नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। मन्त्रिपरिषदद्वारा प्रहरी महानिरीक्षकको कार्यसम्पादन मुल्यांकनका लागि समिति गठन। संविधान संशोधनको नयाँ प्रस्ताव अझै टुङ्गो लागेन। नेपाल एयरलाइंसका पाइलट अवैध डलर सहित पक्राउ। पाइलट नै गैर कानुनी धन्दामा संलग्न हुन थालेपछि अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा चुनौती। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा सुरु। भोलि कार्यसमितिका लागि निर्वाचन हुने। विकासमा सहयोग गर्न व्यवसायीलाई प्रधानमन्त्रीको आग्रह। कश्मीरमा उपनिर्वाचनका क्रममा भएको हिंसामा 8 जनाको मृत्यु, 7.1% मात्र मत खस्यो। र धनगढी प्रिमियर लिगमा अत्तरियाद्वारा काठमाडौं गोल्डेन्स 40 रनले पराजित। रूपन्देही च्यालेन्जर्सले कञ्चनपुर आइकोनिकलाई 14 रनले हरायो।
सरकारले प्रहरी महानिरीक्षक नियुक्तिका लागि कार्य सम्पादन मूल्याङ्कन समिति बनाएको छ। समितिले मूल्याङ्कनको काम पूरा गरेपछि नयाँ प्रहरी प्रमुखको टुङ्गो लगाउने भन्दै स्थगित भएको मन्त्री परिषद बैठक अझै सुरु भएको छैन। वरियता विवादका कारण उपप्रधान तथा गृहमन्त्री बैठकमा उपस्थित हुनु भएन। चैत 3 गते यता पहिलो पटक बसेको मन्त्री परिषदले मधेसी मोर्चालाई समेटेर निर्वाचनको सुनिश्चितताका लागि संविधान संशोधनको नयाँ प्रस्ताव अघि बढाउने सरकारको तयारी थियो। तर मोर्चा लगायत दलहरूबीच सहमति बन्न नसक्दा संसदमा विचाराधीन प्रस्ताव फिर्ता गरी नयाँ दर्ता गर्ने काम अघि बढ्न सकेको छैन। मन्त्री परिषद बैठकबारे थप जानकारी दिन सिंहदरबारबाट हाम्रा सहकर्मी नवराज पाण्डे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नवराजजी, अहिले के हुँदैछ बैठकमा जानकारी गराउनुहोस् न।
सम्झनाजी, केही समयका लागि भनेर स्थगित गरिएको मन्त्री परिषद बैठक अझै पनि सुचारू हुन सकेको छैन। खास गरी प्रहरी महानिरीक्षक पदका लागि जुन एउटा कार्य सम्पादन समिति, जो मूल्याङ्कन समिति बनाएको थियो, त्यसको प्रतिवेदन र त्यसले के सुझाव दिन्छ भन्ने कुरा पनि टुङ्गो लागेको छैन भन्ने हामीले सूचना पाएका छौँ। सँगसँगै जुन एउटा सरकारले संसदमा संविधान संशोधनको पूरक विधेयक फेरि पेश गर्ने र यसलाई सर्वपक्षीय वा सर्वदलीय सहमति जुटाउनका लागि के गर्ने, कस्ता विषयमा प्राथमिकतामा राख्ने भन्ने कुराहरूको विषयमा पनि अनौपचारिक छलफल चलिरहेको हामीले बुझेका छौँ। यस हिसाबले अहिलेसम्म पनि मन्त्रीपरिषद बैठक फेरि बस्न सकेको छैन। सम्झनाजी,
आजै फेरि बस्ने सम्भावना छ नवराजजी?
केही समय अघि मात्रै मैले रक्षा मन्त्री बालकृष्ण खाँडलाई सम्पर्क गरेको थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो, आज हामी यो सहमतिका विषयमा केही कुरा टुङ्गो लाग्यो भने आज फेरि पुनः बसौँ, यदि यो सहमति हुन सकेन वा यसमा कुनै निचोड निक्लिन सकेन भने भोलि बस्ने सम्भावना बढेर गएको छ भनेर उहाँले मलाई जानकारी गराउनु भएको थियो। यस हिसाबले पनि आज यो विषयमा केही निष्कर्षमा पुग्न सकियो भने मात्रै बस्ने, नत्र भोलिका लागि स्थगित हुने सम्भावना बलियो बनेको बताइएको छ। सम्झनाजी।
धन्यवाद नवराजजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नवराज पाण्डे सिंहदरबारबाट मन्त्री परिषद बैठकबारे हामीलाई थप जानकारी गराउनु हुँदै। अब बाँकी समाचार। नेकपा एमाले स्थानीय तहको अधिकार कटौती हुने गरी संविधान संशोधन प्रस्ताव आएमा अस्वीकार गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको स्थायी समिति बैठकले आफूहरूसँग परामर्श नगरी स्थानीय तहको अधिकार कटौती गर्ने गरी सरकारले संशोधनको नयाँ प्रस्ताव ल्याउन लागेको भन्दै स्वीकार नगर्ने निर्णय गरेको हो।
प्रदेश सभाको अधिकार कटौती गर्ने, स्थानीय तहका प्रतिनिधिहरूको अधिकार कटौती गर्ने कुनै पनि प्रस्तावमा समर्थन गर्दैन। संविधानको धारा 274 लाई संशोधन गर्ने अथवा त्यसलाई हटाउने, त्यो धारा नै हटाइदिने जुन प्रस्ताव आइरहेको छ त्यो संविधानको मर्म, भावना र सारा आजसम्मका आन्दोलन र क्रान्तिका उपलब्धिलाई समाप्त गर्ने कुरा हो, संघीयतालाई समाप्त गर्ने कुरा हो। नेकपा एमाले त्यसको पक्षमा छैन।
सरकारले तयार पारेको संशोधनको मस्यौदामा गाउँपालिका तथा नगरपालिकाका प्रमुख र उपप्रमुखलाई राष्ट्रिय सभाको निर्वाचन मण्डलबाट हटाउने व्यवस्था छ। एमाले बैठकले पार्टीका तर्फबाट गाउँपालिका प्रमुख, उपप्रमुख सहित नगरका वडा अध्यक्ष र सदस्यका उम्मेद्वारको प्रमाणीकरण गर्ने जिम्मा प्रदेश कमिटी प्रमुखलाई दिएको छ। यस्तै नगरपालिका, उपमहानगरपालिका र महानगरका प्रमुख र उपप्रमुखका उम्मेद्वारको प्रमाणीकरण गर्ने जिम्मा पार्टी अध्यक्षलाई दिने निर्णय गरेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमाले राष्ट्रियताको नाममा राष्ट्रघात गरिरहेको आरोप लगाउनु भएको छ। एमाले र मधेसी दलले भूगोल र जात जातिका बीच विखण्डन ल्याउने कार्य गरिरहेको आरोप लगाउनुहुँदै सभापति देउवाले सबै वर्ग र विभिन्न क्षेत्र बीचको सद्भावले मात्रै राष्ट्रियता बलियो हुने बताउनुभयो। नेपाली कंग्रेसले आज दाङमा आयोजना गरेको 5 नम्बर प्रदेशको चुनावी सभामा सभापति देउवाले विखण्डनको विरुद्ध लाग्न आग्रह गर्नुभयो।
यहाँ अहिले एउटा धेरै ठुलो षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्र भनेको के भने नेपालमा मिलेर बसेको दाजुभाइहरूलाई झगडा गराउने, पहाडी मधेसी बिच झगडा गराउने, आदिवासी जनजाति र अरूको बिचमा झगडा गराउने, छेत्री बाहुन र जनजाति बिचमा झगडा गराउने, पहाडी मधेसको बिचमा झगडा गराउने, हिमाली पहाडी र मधेस बिचमा झगडा गराउने धेरै ठुलो षड्यन्त्र देशमा हुँदैछ। त्यस कारण चाहिँ यो पहाडको विरोधमा बोल्ने मधेस ठिक छ भने पनि यो राष्ट्रघाती हुन्, पहाड ठिक छ मधेसको विरोध गर्ने पनि त्यो राष्ट्रघाती हो।
प्रहरी प्रमुख नियुक्त नगरेको र वरीयता विवाद देखाएर क्याबिनेट बैठक बहिष्कार गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्री विमलेन्द्र निधिको राजीनामा माग गरेको छ। संसदको आजको बैठकमा एमाले सांसद रेवती रमण भण्डारीले गृह प्रशासन अस्तव्यस्त पारेको भन्दै गृहमन्त्री निधिको राजीनामा माग गर्नुभयो। क्याबिनेट निर्णयमा सहमत नभई स्वत सरकार छान्ने परम्परा अनुसार पनि निधि सरकारमा बस्न नमिल्ने उहाँको भनाइ थियो। यस्तै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले सत्तारूढ दलहरूले वरीयता विवाद र प्रहरी प्रमुख नियुक्ति प्रकरणमा गाई जात्रा देखाएको आरोप लगाउनु भएको छ। मुलुकको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थलको सुरक्षामा चारवटै सुरक्षा निकाय परिचालित छन्, तर प्रहरीका उच्च अधिकृतदेखि विमानस्थलका कर्मचारी र पाइलटसम्म गैर कानुनी धन्दामा संलग्न हुन थालेपछि विमानस्थलकै प्रतिष्ठामा दाग लाग्न थालेको छ।
आइतबार राति 11:30 बजे नेपाल एयरलाइन्सको NA 229 नम्बरको जहाज दुबई उड्ने तयारीमा थियो। जहाज नेपाल एयरलाइन्सकै वरिष्ठ पाइलट सुवर्ण अवालेले उडाउँदै थिए। पाइलट अवाले 10:45 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। विमानस्थलको चेक जाँच कक्षमा बसेका सुरक्षाकर्मीले अवालेको पनि सुरक्षा जाँच गरे। उनको साथमा रहेको ह्यान्डब्याग एक्सरे मेसिनमा राखेर हेर्दा शंकास्पद देखियो। चेक जाँचका क्रममा अवालेको ह्यान्डब्यागमा 93,600 अमेरिकी डलर भेटिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ।
दुबई, काठमाडौँ दुबईको फ्लाइटको क्याप्टन चाहिँ सुवर्ण अवाले ज्यूको चाहिँ झोला हामीले चाहिँ स्क्रिनिङमा हेर्दाखेरि त्यसमा चाहिँ अब हाम्रो चाहिँ 93,600 अमेरिकी डलरहरू चाहिँ बरामद भयो। अनि बरामद भएपछि हामीले चाहिँ त्यो रीतिपूर्वकको चाहिँ मुचुल्काहरू गरेर आज चाहिँ उहाँलाई चाहिँ राजस्व अनुसन्धान विभाग चाहिँ हरिहर भवनमा आवश्यक अनुसन्धानको लागि चाहिँ हामीले पठाएका छौँ।
पाइलट अवालेले डलर के का लागि लैजान लागेका थिए भन्ने सामान्य अनुसन्धान पनि नगरी प्रहरीले राजस्वलाई बुझाएको छ। नेपाल एयरलाइन्सकै वरिष्ठ पाइलटको साथबाट डलर बरामद हुनु गम्भीर विषयमा पनि प्रहरीले यसको कनेक्सन खोजेको छैन। एसएसपी चन्दले भने विमानस्थलमा विदेशी मुद्रा बरामद भएपछि राजस्वलाई बुझाउनु पर्ने प्रावधान अनुसार बुझाइएको दावी गर्नुभयो।
विशेष जिम्मेवारी भनेको हाम्रो एयरपोर्ट पुलिसको कुनै पनि थ्रेटहरू हाम्रो चाहिँ जुन जहाजको जुन एरिया हुन्छ, एयर जोन भन्छ, त्यो ठाउँमा कुनै पनि थ्रेट नहोस् भन्ने नै हाम्रो मुख्य जिम्मेवारी हो। तर त्यो जिम्मेवारी बाहेक पनि अब नेपालमा भएका जति पनि कानुनहरू छन्, अन्य कानुनहरूको पनि चाहिँ उल्लङ्घन गरेर कुनै किसिमको चाहिँ क्रियाकलाप हुन्छ र त्यो क्रियाकलाप चाहिँ विशेष गरेर प्रहरी खटिएको चाहिँ एरियामा हुन्छ भने त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्छौँ। र जस्तो अब यस्तै किसिमका कुराहरू पनि अब जुन कुराहरू चाहिँ हामीले चाहिँ त्यस्तो अवैध कुरा बरामद गर्छौँ, सम्बन्धित निकाय त्यसलाई चाहिँ हामीले चाहिँ बुझाउने गरेका छौँ।
दुबईबाट आएको 33 किलो सुन काण्डमा संलग्न भएको भन्दै विमानस्थलका भन्सार कर्मचारीदेखि प्रहरीकै एसएसपीसम्म समातिएको 3 महिना नबित्दै नेपाल एयरलाइन्सकै वरिष्ठ पाइलट अवैध डलरसहित समातिनुले विमानस्थलको सुरक्षा व्यवस्थामा चुनौती थपेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ।
नयाँ वर्षको 4 दिन अघिबाट मनाइने भक्तपुरको बिस्केट जात्रा सुरु भएको छ। 8 रात 9 दिनसम्म मनाइने यो जात्रा आज टौमडी टोलबाट रथ तानेर सुरु भएको हो।
जात्राको पहिलो दिन भैरवनाथ र भद्रकालीको रथ तानेर सुरु हुन्छ। जात्रामा भैरवनाथको रथ तौमरीबाट तल्लो टोलको नगरको विभिन्न स्थान हुँदै वंशगोपाल चोकसम्म र माथिल्लो टोलको दत्तात्रेय मन्दिरसम्म लैजाने परम्परा रहेको छ। तल्लो टोल र माथिल्लो टोलका स्थानीयले रथलाई तान्दै आफ्नो टोलतर्फ लैजाने प्रयास गर्छन्। रथलाई दुवैतर्फ तानातान गर्नु नै जात्राको प्रमुख आकर्षण हो। लिच्छवी कालदेखि मनाउँदै आएको बिस्केट जात्रा नागनागिन मर्यो भन्ने मान्यताका आधारमा मनाउँदै आएको छ। ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको बिस्केट जात्रा विजय उत्सवको रूपमा पनि मनाइने भएकाले यो जात्रा हेर्नाले शत्रुनाश हुन्छ भन्ने धार्मिक मान्यता छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
देशभर वैशाख 31 गते हुने स्थानीय निर्वाचनको माहौल तातिरहेको छ। दलहरूले देशव्यापी रूपमा चुनावी कार्यक्रम र उम्मेद्वार छनौट कार्यलाई तीव्रता दिएका छन्। सर्वसाधारण पनि स्थानीय निर्वाचन र राजनैतिक दलका एजेन्डाबारे छलफल गरिरहेका भेटिन्छन्।
दुई दशकपछि हुन लागेको स्थानीय निर्वाचनका लागि दलहरूले गाउँ गाउँमा चुनावी अभियान तीव्र पारेका छन्। जनप्रतिनिधि पाउने कुराले स्थानीय बासिन्दामा पनि उल्लास छाएको छ। तर उनीहरू निशर्त दलहरूलाई सहयोग गर्ने पक्षमा भने छैनन्। उनीहरूको एउटै माग छ, स्थानीय निर्वाचनमा दलका एजेन्डा विकास र स्थायित्वमा केन्द्रित हुनुपर्छ।
विकास गर्ने, स्कुल कलेज राम्रो ठाउँ ठाउँमा चाहिँ पाइप मिलाएर बनाइदिने, पानी बत्तीको सुविधा दिने।
नेपालबाट उठेका ती करहरू जनताको हित हुने पक्षमा चाहिँ अब चाहिँ कार्यान्वयन होस् र देशलाई समृद्धितिर चाहिँ लैजाओस् र जनताहरू चाहिँ समृद्धि हुने बित्तिकै र सबै जनताले अब चाहिँ सुख अब चाहिँ प्राप्त गर्न सक्छ।
स्थानीय तहको संरचनामा पहिलो पटक निर्वाचन हुन लागेको हो। नयाँ व्यवस्था अनुसार स्थानीय तहलाई अधिकार सम्पन्न बनाइएको छ। यस्तो अवस्थामा आउने नेतृत्वले स्थानीय तहको आवश्यकतालाई बोध गरेर योजनाहरू बनाउन सक्नुपर्ने स्थानीयवासी बताउँछन्।
राजनीतिक रूपमा लागि परेको आवधिक योजना तयार गरेर आफ्ना योजनाहरू क्रमबद्ध अगाडि बढाउने खालका।
राजनीतिक विवादमा रहेको 2 नम्बर प्रदेशका बासिन्दा पनि निर्वाचनको माहौल बन्ने प्रतीक्षामा छन्। देशको अन्य भागमा जनता एजेन्डामा केन्द्रित भएको बेला उनीहरूको जोड भने तत्काल समस्या समाधान गर्दै निर्वाचनको माहौल बनाउनु पर्नेमा छ।
मधेसको जुन जायज माग छ त्यो माग चाहिँ पुरा गरेर अनि त्यहाँ गाउँ गाउँमा पुग्दा चाहिँ त्यहाँ वातावरण मिलाउँदा झन् राम्रो हुन्छ।
राजनीतिक दलहरूले विवादमा रहेका क्षेत्रको समस्या तत्काल समाधान गरी देशभर निर्वाचनको माहौल बनाउन थप सक्रियता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा दीपक आचार्य, काठमाडौँ।
निर्वाचन आयोगले स्थानीय निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई आजदेखि प्रशिक्षण दिन थालेको छ। देशभरका 744 स्थानीय तहमा निर्वाचन गराउने जिम्मेवारी पाएका निर्वाचन अधिकृतका लागि आयोगले प्रशिक्षण कार्यक्रम सुरु गरेको हो। 4 दिन चल्ने प्रशिक्षण विराटनगर, सिन्धुली, धुलीखेल, मकवानपुर, पोखरा, सुर्खेत र धनगढ़ीमा एकसाथ सुरु भएको छ। धुलीखेलमा प्रशिक्षण कार्यक्रम सुरु गर्दै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आयोगले सबै तयारी अघि बढाएको भन्दै निर्वाचनमा केन्द्रित हुन सबैलाई आग्रह गर्नुभयो।
भूकम्प गएको 2 वर्षसम्म पुनर्निर्माणलाई गति दिन नसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले परम्परागत सोच र झन्झटिलो कार्यविधिका कारण सोचेअनुरूप काम गर्न नसकेको बताएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले अधिकार कटौती भएको तथा कार्यविधिहरू पारित हुनै ढिलाइ भएकाले कामलाई तीव्रता दिन नसकिएको बताउनु भएको छ। स्थानीयवासीको सहभागितामा सम्पदा पुनर्निर्माण, जोखिमयुक्त बस्ती स्थानान्तरण लगायत कार्यविधि मन्त्री परिषदमा अड्किँदा काममा ढिलाइ भएको उहाँको भनाइ छ।
तैपनि हामी प्राधिकरणले आफ्नै अधिकार प्रयोग गर्नुहुन्छ। यहाँ चाहिँ एउटा परम्परा के हुन्छ, हरेक चिज मन्त्री परिषदमा लानुपर्ने, हरेक चिज पुरानो पहिला मन्त्रालयमा अनुसार कार्यविधि अनुसार मिल्दैन, कार्य विभाजन नियमावली अनुसार मिल्दैन भन्ने जुन हाम्रो एक प्रकारको संस्कार यहाँ विकास भएको रहेछ, त्यसमा हामी बीच समझदारी भएर सबै टिमले अब बिस्तारै धेरै चिज त धेरै कार्यविधिहरू त प्राधिकरणले नै निर्णय गर्न सक्छ भन्नेमा अहिले एक प्रकारको समझदारी भएर धेरै धेरै कार्यविधिहरू यहीँबाट निर्णय भएको छ।
जनशक्ति तथा निर्माण सामग्री अभाव, अनुदान रकम कम भएकाले थप रकम जोहो गर्न नसक्दा 30% भूकम्प पीडितले मात्र घर बनाउन थालेको प्राधिकरणले जनाएको छ। हालसम्म भूकम्प प्रभावित 31 जिल्लामा 50,000 घर निर्माणको क्रममा रहेको र 22,000 घर निर्माण सम्पन्न भइसकेका छन्। यसैगरी 11,500ले दोस्रो किस्ताको रकम पाएको र 31,000ले दोस्रो किस्ताका लागि निवेदन दिएको प्राधिकरणले जनाएको छ। भूकम्प गएको 2 वर्षपछि मात्रै धनकुटामा निजी आवास पुनर्निर्माणका लागि लाभग्राहीसँग अनुदान सम्झौता सुरु गरिएको छ। धनकुटा सहित कम प्रभावितको सूचीमा राखिएका 17 जिल्लाका भूकम्प पीडित लाभग्राहीसँग निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण प्रक्रिया सुरु गरिएको प्राधिकरणले जनाएको छ। धनकुटा नगरपालिकाभित्रका 426 पीडित परिवारलाई सम्झौता लगत्तै अनुदान उपलब्ध गराइने धनकुटा नगरपालिकाले जनाएको छ। प्राविधिक त्रुटिले लाभग्राहीको सूचीमा नपरेका र छुटेका भूकम्प पीडितहरूको विवरण स्थानीय तहबाट पुनः सिफारिस गरी पठाउन प्राधिकरणले आग्रह गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य संस्थामा निशुल्क औषधि किन सहजै उपलब्ध नभएको होला? ए जनस्वास्थ्यप्रति खेलवाड, बी कमिसनको खेल र सी प्रक्रियागत झमेला। तपाईँले गर्नुभएका एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए जनस्वास्थ्यप्रति खेलवाडमा 34%, बी कमिसनको खेलमा 33% र सी प्रक्रियागत झमेलामा पनि 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, पुनर्निर्माणको कामले किन गति नलिएको होला? ए प्राधिकरणले काम गर्न नसकेर, बी समन्वयको कमी र सी पीडित प्रतिको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको दिगो विकास लक्ष्य हासिल गर्नका लागि जिम्मेवार भएर सहयोग पुर्याउन व्यवसायलाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 50औं वार्षिक उत्सव उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मुलुकको आर्थिक समृद्धिका लागि विचलित नभई अघि बढ्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री दाहालले सेवा क्षेत्रको विस्तार मार्फत कृषि र ऊर्जामा लगानी बढाउँदै अघि बढ्ने विषयमा महासंघ केन्द्रित हुनुपर्ने बताउनुभयो।
ग्रामीण क्षेत्रमा समृद्धि ल्याउन इकोनोमिक ल्यान्डस्केपमा रूपान्तरण गर्न जरुरी छ। प्रविधिको उच्चतम प्रयोग, कृषि, वन र ऊर्जामा लगानी वृद्धि गरी आर्थिक क्रियाकलापमा मानवीय संसाधनको अधिकतम परिचालन गर्न सकेको खण्डमा आर्थिक समृद्धि प्राप्त गर्न सकिन्छ। यस दिशामा महासंघको यस साधारण सभामा घनीभूत छलफल हुन सकोस् मेरो विशेष आग्रह छ।
कार्यक्रममा महासंघका अध्यक्ष पशुपति मुरारकाले स्थानीय तहको निर्वाचन समयमा सम्पन्न गराउन राजनैतिक दल र सरकारलाई आग्रह गर्नुभएको छ। महासंघको वरिष्ठ उपाध्यक्ष पदका दुवै उम्मेद्वारले देशको आर्थिक विकासमा निजी क्षेत्रले खेल्ने भूमिकामा उद्योग वाणिज्य महासंघको भूमिकालाई थप प्रभावकारी बनाउने लक्ष्य लिएको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वारहरू शेखर गोल्छा र किशोर कुमार प्रधानले देश विकासमा महासंघको भूमिका बढाउने प्रतिबद्धता जनाउनु भएको हो।
सबैले खोजेका छन्, म युवा छु, परिवर्तन लिएर आउन सक्छु, मसँग नयाँ आइडियाजहरू छन्। मैले पहिला उद्योग वाणिज्यमा गरेको कामको मूल्याङ्कन भएको छ, त्यसको समीक्षा तपाईँहरूले गरिदिनुहोस्।
नेपाल सरकारसँग हुनुपर्ने आपसी चाहिँ कुराकानी र समृद्ध नेपालका लागि हामी उद्योगी व्यवसायले गर्नुपर्ने चाहिँ एउटा विकासको बाटोलाई सरकारलाई बनाउने प्रवृत्ति, यो समग्र कुरालाई लिएर नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वको तहमा म उभिएको छु।
महासंघको नयाँ कार्यसमिति चयनका लागि भोलि निर्वाचन हुँदैछ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने महासंघको विधान अनुसार अहिलेकै वरिष्ठ उपाध्यक्ष भवानी राणा भोलिदेखि अध्यक्ष हुनुहुनेछ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक Kailash Sirohiya FNCCI gold award trend सेटरबाट सम्मानित हुनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आफ्नो 50औं वार्षिक उत्सवका अवसरमा अध्यक्ष सिरोहियालाई सम्मान गरेको हो। संचार क्षेत्रमा उद्योग स्थापना गरी नयाँ उचाइ दिएर सफल व्यक्तिको रूपमा सिरोहियालाई महासंघले सम्मान गरेको सम्मान कमिटिका संयोजक रञ्जित आचार्यले बताउनु भएको छ। सम्मान ग्रहण गर्दै अध्यक्ष सिरोहियाले आगामी दिनमा अविचलित रूपमा राष्ट्र निर्माणमा अघि बढ्ने बताउनुभयो। महासंघले 5 दशकमा नयाँ क्षेत्रको उद्योग स्थापना गरी नयाँ उचाइ दिएर सफल सिरोहिया सहित 6 जना सफल उद्यमी र 4 जना सामाजिक क्षेत्रका अग्रणी व्यक्तिलाई सम्मान गरेको छ।
सम्मानित हुनुहुनेमा पूर्व गभर्नर हिमालय शमशेर जबरा, पर्यटन व्यवसायी कर्ण साक्य, हवाई उडानतर्फ वीरेन्द्र बहादुर बस्नेत, मनोरञ्जनतर्फ नखेम उद्दिन र सूचना प्रविधिमा रुद्रराज पाण्डे हुनुहुन्छ। यसैगरी शिक्षा क्षेत्रमा प्राध्यापक सुरेश राज शर्मा, स्वास्थ्यमा डाक्टर सन्दुक रोहित, सार्वजनिक प्रशासनमा नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ र सामाजिक क्षेत्रमा माइती नेपालका संस्थापक अनुराधा कोइराला हुनुहुन्छ। महासंघका पूर्व अध्यक्ष विनोद चौधरीलाई पनि विशेष सम्मानबाट सम्मानित गरिएको छ।
अब जनताको आवाज महासंघको साधारण सभाका सहभागीलाई आज हामीले सोधेका छौं, देशको आर्थिक उन्नतिमा उद्योग वाणिज्य महासंघले कस्तो भूमिका खेल्न सक्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
आउने दिनमा नीतिगत सुधारको लागि चाहिँ सरकारसँग स्ट्रङली लबी गर्नुपर्छ र डोमेस्टिक प्रोडक्सन किसिमको कम्पनीहरूलाई चाहिँ एउटा के अरे प्रोत्साहन गरेर कसरी चाहिँ प्रोडक्सन बढाउन सकिन्छ।
आर्थिक विकासका के कस्ता चाहिँ कामहरू गर्न सकिन्छ भन्ने कुरामा नेपाल सरकारलाई रचनात्मक क्रिएटिभ सुझाव दिन सक्छ।
नेपाल सरकार र निजी क्षेत्रको एउटा कोअर्डिनेसन हुनु एकदमै जरुरत छ र उनीहरू दुइटैको आपसी समझदारीमा नै यसलाई यो देशको आर्थिक तन्त्रलाई चाहिँ अलिकति मजबुत र बलियो बनाउन सकिन्छ।
देशको विकास लागि अहिले ठुलो रोल भनेको व्यवसायिक हो। यहाँ व्यावसायिक वातावरण बनाउनु पर्छ सरकारले।
देशको मेरुदण्ड भनेको चाहिँ यो व्यापार व्यवसाय हो र त्यस कारणले गर्दाखेरि यो उद्योग चलाउनको लागि ठूलो भूमिका चाहिँ नि उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रको हुनुपर्छ।
आर्थिक नीतिलाई सबैभन्दा पहिला चाहिँ उठाउनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, नेपालभरिको सम्पूर्ण जिल्ला, नगर, एसोसिएट, वस्तुगत सबैलाई समातेर जानुपर्ने हुन्छ।
सूचना सञ्चार प्रविधिमा प्रविधिलाई इन्डस्ट्रीमा चाहिँ कसरी घुसाउने, इन्डस्ट्रीलाई आइसिटी एज अ टुल कसरी युज गर्न सकिन्छ भन्ने इन्भाइरोमेन्ट बनाउने।
निजी क्षेत्रको लागि एज अ प्यारल गभर्मेन्टको रूपमा हुन्छ नि, नेपाल सरकारसँग पोलिसी मेकिङको कुराहरूमा एकदमै उद्योग वाणिज्यको लागि चाहिँ चाहिने पोलिसी एक्टहरू जति पनि फर्मुलेसन गर्नुपर्ने हुन्छ त्यसको लागि लबिङ गर्नुपर्ने, एडभोकेसी गर्नुपर्ने।
हाम्रो सबभन्दा ठुलो समस्या भनेको के भन्दाखेरि ऐनमा फ्लक्चुएसन भइराख्ने, कहिले यो कहिले त्यो हुने। 10 इयर्सलाई 10 वर्षलाई एउटा ऐन छ, ल उद्योगलाई यो फेसिलिटी दिने, कृषिलाई यो फेसिलिटी दिने।
समाचारमा पुनः स्वागत छ। शिक्षा विभागले विद्यालय बाहिर रहेका बालबालिकालाई लक्षित गरी भर्ना अभियान सुरु गरेको छ। वैशाख 2 गतेदेखि सुरु हुने नयाँ शैक्षिक सत्रलाई मध्यनजर गरी विभागले हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने नाराका साथ भर्ना अभियान सुरु गरेको हो। प्राथमिक तहमा खुद भर्ना दर 96.9% रहे पनि अझै 4,40,000 बालबालिका विद्यालय बाहिर रहेको विभागको तथ्याङ्क छ। तराईका बारा, पर्सा, रौतहट, महोत्तरी र सर्लाहीमा सबैभन्दा धेरै बालबालिका विद्यालय बाहिर रहेको भन्दै विभागले ती जिल्लामा बालबालिकाका लागि प्रोत्साहनमूलक विशेष कार्यक्रम ल्याउने भएको छ। नयाँ शैक्षिक सत्र सुरु हुन लाग्दा निजी विद्यालयहरूले आफूखुसी शुल्क वृद्धि गरिरहेको प्रति पनि ध्यान आकर्षण भएको विभागले जनाएको छ।
अब पालो सामाजिक सञ्जालको।
आजको सामाजिक सञ्जालमा स्थानीय निर्वाचन, डलर सहित नेपाल एयरलाइन्सका क्याप्टेन पक्राउ, बिस्केट जात्रा लगायत विषयले बढी प्राथमिकता पाए। मतदाता शिक्षालाई प्रभावकारी बनाउनु पर्ने भन्दै मोद ढकाल ट्वीट गर्नुहुन्छ, मतदाता मात्र होइन उम्मेद्वार शिक्षा पनि आवश्यक। अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षको ठूलो जिम्मेवारी छ। हैसियत भएका उम्मेद्वार खोजौं र चुनौ। त्यस्तै स्थानीय तहका उम्मेद्वारलाई जिम्मेवार बनाउनु पर्ने भन्दै तारानाथ दाहाल ट्वीट गर्नुहुन्छ, स्थानीय तहका उम्मेद्वारलाई अनिवार्य रूपमा सम्पत्ति घोषणा र पेसा व्यवसाय घोषणा गराउने अभियान अगाडि बढे हुन्थ्यो। अबको मुद्दा सुशासन नै होस्। नेपाल एयरलाइन्सका क्याप्टेन नै डलर तस्करीमा संलग्न रहेको सन्दर्भमा श्रीकृष्ण नेउपाने ट्वीट गर्नुहुन्छ, पाइलट अवैध डलर सहित समातिन्छन्, सुरक्षा अधिकारी तस्करसँग साटगाट गर्छन्, नेताजीहरू एकअर्काको खिल्ली उडाउनमै व्यस्त, जनता सामाजिक सञ्जालमा मस्त। फरक प्रसंगमा नील खड्का लेख्नुहुन्छ, हामीलाई विदेशतिरको विकृति अनुसरण गर्न हतार हुन्छ, राम्रा काम पछ्याउन झ्याउ लाग्छ। पैदल यात्री, सवारी चालक लगायत सड़क प्रयोगकर्ता सबै जिम्मेवार र इमान्दार हुने हो भने हर्न बजाउनै पर्दैन। र शिवबातीले बिस्किट जात्रामा घुमाइने भैरवनाथ रथको तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
धनगढी प्रिमियर लिगमा अत्तरियाले जितका साथ प्रतियोगिता सुरु गरेको छ। आज भएको पहिलो खेलमा अत्तरियाले काठमाडौँ गोल्डेन्सलाई 40 रनले पराजित गरेको छ। धनगढीको सेती अञ्चल प्रहरी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको अत्तरियाले 20 ओभरमा 6 विकेट गुमाउँदै 146 रन बनायो। सुरुवात राम्रो गर्न नसकेको अत्तरियाले 4 रन हुँदा पहिलो विकेट गुमायो। अत्तरियाले 29 रन जोड्दा 3 विकेट गुमाएको थियो। दिलीप नाथ 15 रन र कप्तान ज्ञानेन्द्र मल्ल 7 रनमा आउट भए। त्यसपछि आएका योगेन्द्र सिंह कार्कीले 57 र ज्ञानेन्द्र कुँवरले 34 रन जोडेपछि अत्तरिया सम्मानजनक स्कोर बनाउन सफल भयो। 41 बल खेलेका कार्कीले 7 चौका र 1 छक्का प्रहार गरे। योगेन्द्र जारी डिपिएलमा अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी हुन्। बलिङतर्फ सोमपाल कामीले 2 विकेट लिए भने मन्जित श्रेष्ठ, सन्तोष भट्ट र रोहित कुमार पौडेलले 1-1 विकेट लिए। जवाफमा बसन्त रेग्मीको कप्तानीमा रहेको काठमाडौँ 18 ओभर 4 बलमा 106 रनमा अल आउट भयो। निकै खराब सुरुवात गरेको काठमाडौँका लागि दुई खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। सुरुवाती 5 जना खेलाडी एकोहोरो रूपमा आउट हुँदा काठमाडौँले 33 रनमा 7 विकेट खेर फालेको थियो। त्यसपछि सन्तोष भट्ट र सोमपाल कामीले काठमाडौँको पारीलाई सम्हाल्ने प्रयास गरेका थिए। सन्तोष 31 रनमा पेभिलियन फर्किए। सोमपालले 40 रन जोडे। बलिङतर्फ अत्तरियाका अविनाश बोहराले 4 तथा विनोद लामाले 3 विकेट लिए। जितपछि अत्तरियाका कप्तान ज्ञानेन्द्र मल्लले युवा खेलाडीको प्रदर्शनको खुलेर तारिफ गरे। गोल्डेन्सका कप्तान बसन्तले आफ्नै गल्तीका कारण खेल हारेको प्रतिक्रिया दिए।
विकेटले जस्तो पनि खेल्न सक्थ्यो होइन, अनएक्सपेक्टेड होइन। सो त्यसमा पनि अब हाम्रो अब भनौँ न बलर्सहरू अब राम्रै थियो होइन, अब खास गरेर अविनाश बोहरा होइन, उसले आज एक्सेप्सनल बलिङ गर्यो। त्यस्तै विनोद लामा।
कस्तो भयो भन्दाखेरि हाम्रो पार्टनरसिप भएन कि, र सुरुदेखि नै प्रेसर लिए जस्तो फिल भयो मलाई केटाहरूले। अब त्यो कुरामा हामी चाहिँ वर्कआउट गर्छौँ होइन।
अब अत्तरियाले बुधबार रूपन्देही च्यालेन्जसँग खेल्नेछ। डिपिएल अन्तर्गत नै अर्को खेलमा रूपन्देही च्यालेन्जर्सले कञ्चनपुर आइकोनिकलाई 14 रनले पराजित गरेको छ। धनगढीमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले 20 ओभरमा 8 विकेट गुमाउँदै 145 रन बनायो। बलियो सुरुवात गरेको रूपन्देहीले पहिलो विकेटका लागि हरिशंकर शाह र शंकर राणाले 60 रनको साझेदारी गरेका थिए। हरिशंकरले 33 तथा शंकरले 19 रन बनाए। त्यसपछि भने रूपन्देहीका खेलाडीबीच खासै राम्रो साझेदारी हुन सकेन। त्यसपछिका 3 खेलाडी लगातार आउट हुँदा रूपन्देहीले 87 रनमा 5 विकेट गुमायो। कप्तान शक्ति गौचन 16, प्रकाश केसी 26 र विक्रम सोभले 15 रन जोडे। बलिङतर्फ कुशल भुर्तेले 4 तथा अविनाश कर्णले 2 विकेट लिए। जवाफमा कञ्चनपुर 20 ओभरमा 9 विकेट गुमाउँदै 131 रनमा समेटियो। कञ्चनपुरले पहिलो विकेटका लागि 52 रनको साझेदारी गरे पनि मिडल अर्डरका खेलाडीले राम्रो खेल्न सकेनन्। ओपनर सागर पुनले 39 तथा सुनिल धमलाले 28 रन बनाए। त्यसपछिका 4 खेलाडी लगातार आउट भएपछि कञ्चनपुर 89 रनमा 6 विकेट खेर फाल्न पुग्यो। अन्तिममा कुशल भुर्तेलले आक्रामक ब्याटिङ गर्दै कञ्चनपुरको आशा जगाएका थिए, तर 27 रनमा कुशल आउट भएपछि कञ्चनपुरले हार बेहोर्नु पर्यो। कञ्चनपुरलाई कम स्कोरमा रोक्न साहब आलम र कृष्ण कार्कीले 3-3 विकेट लिए। प्रतियोगितामा भोलि विराटनगर किङ्स र टिम चौराहा धनगढी बीच पहिलो खेल हुनेछ भने दोस्रो खेलमा कञ्चनपुर र काठमाडौँ प्रतिस्पर्धा गर्नेछन्। शंकरदेव र नेपाल कमर्स क्याम्पस राजधानीमा जारी युनिभर्सिटी कप क्रिकेट प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। आज भएको सेमी फाइनलमा शंकरदेवले त्रिभुवन विश्वविद्यालयलाई 22 रनले हरायो भने कमर्स क्याम्पसले गोल्डन गेट कलेजलाई 6 विकेटले पाखा लगायो। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको गोल्डन गेटले 20 ओभरमा 130 रन बनायो। गोल्डन गेटका लागि सञ्जय बस्नेतले 37 तथा प्रसन्न साक्य र सौरभ सिंहले समान 18 रन बनाए। जवाफमा कमर्स क्याम्पसले 2 बल बाँकी हुँदा लक्ष्य पूरा गर्यो। कमर्स क्याम्पसका पवन श्रेष्ठले अभिजित 42, हिमांशु दत्तले 25 र रोशन बडालले 22 रन बनाए। अर्को खेलमा टस जितेर ब्याटिङ गरेको शंकरदेवले 20 ओभरमा 5 विकेट गुमाउँदै 163 रन बनाए। उसका लागि आयुष्मान बमले 46 तथा आशिष पोखरेलले 38 रन बनाए। जवाफमा त्रिभुवन विश्वविद्यालय 20 ओभरमा 9 विकेट गुमाउँदै 141 रनमा अल आउट भयो। त्रिवीका लागि आँचल चौधरीले 42 तथा अल्फाज मन्सुरीले 28 रन बनाए पनि बाँकी खेलाडीले खासै राम्रो खेल्न सकेनन्। फाइनल खेल भोलि हुनेछ। इटहरीमा आजदेखि सुरु भएको अन्डर 19 राष्ट्रिय प्रिमियर क्रिकेट लिगको पहिलो दिन सुदूरपश्चिम र पश्चिमाञ्चल विजयी भएका छन्। इटहरीमा भएको खेलमा सुदूरपश्चिमले आयोजक इटहरी क्रिकेट एकाडेमीलाई 9 विकेटले पराजित गर्यो। पहिले ब्याटिङ गरेको इटहरीले 20 ओभरमा 6 विकेट गुमाउँदै 101 रन बनायो। इटहरीका लागि मनिष दाहालले 34 तथा विकेश बन्जारा र सुमन्तु रेग्मीले समान 19-19 रन बनाए। जवाफमा सुदूरपश्चिमले 19 ओभरमा 9 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। सुदूरपश्चिमको जितमा राजन सिंहले 18 र अभियुष चन्दले 34 रन बनाए। अर्को खेलमा पश्चिमाञ्चलले मध्यपश्चिमलाई 2 विकेटले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको मध्यपश्चिम 18 ओभरमा 104 रनमा अलआउट भयो। मध्यपश्चिमका शमसुद्दिन अन्सारीले 47 तथा अजय शाहीले 13 रन बनाए। पश्चिमाञ्चलका अजय चौहानले 5 विकेट लिए। जवाफमा पश्चिमाञ्चलले 14 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। उसका लागि अजय कौशल्याले 31 र कुशल मल्लले 19 रन बनाए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। अब जाँदा जाँदै आजको जाँदा जाँदैमा शरद ऋतु सुरु भएको अवसर पारेर अमेरिकाको राजधानी वासिङटन डिसीमा निकालिएको परेडका केही रमाइला दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।